हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। आज मेरो यति धेरै कोसेलीहरू आएको छ अनि हजुरहरूलाई सबैलाई देखाउँछु म भनेर। यो चाहिँ मेरो गाउँको एकदम स्पेसल हो। यो चाहिँ खोलाको पाहा हो। यो सुकुटी बनाएर एकदम यो चाहिँ डाइटको कुरा हो साथीहरू, एकदम मिठो पनि हुन्छ। यसले एकदम डाइटको काम गर्छ यसले चाहिँ। अनि त्यसपछि मेरो ससुरा बुवाले चाहिँ गर्नुभएको यो के भन्छ, राति राति लाइट बालेर खोज्नु जानुपर्छ।
मेरो मामाले पक्रेको भन्नु न। राति राति
यो चाहिँ यो मेरो ससुरा बुवाले पठाउनु भएको। अनि त्यसपछि यो चाहिँ जौको पिठो हो। यो भुटेर, जौ भुटेर अनि पिनेको पिठो हो। यो चियामा यतिकै या तातो पानीमा यतिकै घोलेर खान पनि मिल्छ। अनि यो चाहिँ च्याउ हो, हाम्रो जङ्गलको लोकल च्याउ। नाम चाहिँ मलाई थाहा भएन, यो चाहिँ काकाले ल्याउनु भएको हो। अनि त्यसपछि यो चाहिँ सुकुटी च्याउ, यस्तै यो चाहिँ सुकेको। अनि यो चाहिँ बनसिलम होइन, बनसिलम होइन, यसलाई सिल्टी मुर्की के भन्छ। यो चाहिँ पेट दुखेको बेलामा यसलाई उमालेर खान मिल्छ, एकदम कुटुम पनि भन्छ।
कुटुम भन्छ, कुटुम।
अनि के सिल्टीमुर भन्छ यसलाई। यो चाहिँ पेट दुखेको बेलामा, चिसो लागेको बेला या अरू केही गरेर तपाईँलाई पेट दुख्यो भने चाहिँ यो चाहिँ तातो पानीमा यो राखेर उमालेर खान सकिन्छ। यसको चटनी पनि खान्छ। अनि त्यसपछि रह्यो भटमास। अनि यो चाहिँ हाम्रो लोकल प्याज हो, मेरो ससुरा बुवाले फलाउनु भएको प्याज हो। यो चाहिँ खतरा प्याज छ। आम्मामाम, यत्रो ठुलो ठुलो छ साथीहरू मेरो।
बेसरी बसा त्यो कोटुम त।
अनि त्यसपछि यो चाहिँ लोकल चामल भयो। यो चाहिँ सुकुटी भयो।
को कोले पठाइदिएको भन्नु न त्यो पनि। अनि
यो चाहिँ राँगोको सुकुटी, सिकुटी। अनि त्यसपछि यो चाहिँ खसीको भयो, यो पनि राँगोको।
खसीको,
अनि यो चाहिँ स्पेसल दही साथीहरू, आम्मामाम दही भयो।
यो पनि उनी राँगोको।
अनि त्यसपछि यो चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानी अलिकति अब कोही पाके रहेछ कोही नपाके रहेछ। यो बाँकी कोही चाहिँ मेरो बुढाले यहाँ अहिले पकाउने या काटेर राख्ने भनेर।
यहाँ हालिदिने सबै। अब
अनि यो चाहिँ इस्कुसको मुन्टा अनि दाल पनि यति छ साथीहरू।
यो दाल।
गाउँको कोसेली माया, आमा बुवाहरू सबै आमा बुवाहरूको माया हो यहाँ चाहिँ।
अब मैले यो तिनटालाई एकै ठाउँमा हालिदिन्छु।
सासू ससुरा, मेरो माइतीको बुजू, अर्को बुजू, सबैजनाको यहाँ माया मिसिएको छ, माया। सबैजनालाई thank you so much. अनि धेरै दुःख गरेर बोकेर आउनु भएको मेरो काकालाई पनि धेरै धेरै धन्यवाद छ।
सबै हालिदिउँ सँगै।
मेरो अर्को अर्को भिडियोहरू पनि आउँछ साथीहरू।
ला पोथ्यो।
Bye bye.
यता देखाउनु मलाई।
मेन पार्ट पनि छुटेछ। यो चाहिँ मेरो मकै, गाउँको लोकल मकै। यहाँ जस्तो ठुलो चाहिँ हुँदैन, तर यो एकदम तिखर मिठो हुन्छ। यो पनि, यो चाहिँ मेरो लोकल मकै गाउँको।
खै छोड।
ल बाई बाई साथीहरू, अब चाहिँ फाइनल्ली साँच्चीकै बाई बाई। मुख चाहिँ मिठाउन पाइयो, तर यस्तो भिडियो हेरेर मात्रै।